के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु मसँग लाइभ जोडिएर यसरी घरमै बसेर एकदम जिरो लेभलबाट, मतलब एकदम बेसिकबाट सानो सानो कुराहरू पनि राम्रोसँग बुझी बुझी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बरमा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 9861244988। फोन गर्नुभयो भने फोन उठ्ने सम्भावना कम हुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमा त्यसको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईँहरूलाई वाट्सएपको मार्फतबाट नै दिनेछु। र यदि कोही साथीहरू स्पेसल क्लासहरू लिन चाहनुहुन्छ भने त्यो पनि हामीसँग अभाइलेबल छन्। तपाईँहरूले मलाई वाट्सएपको थ्रुबाट नै सम्पर्क गर्न सक्नुहुन्छ। स्पेसल क्लासेस मिन्स या त कुनै सिङ्गल क्लासहरू तपाईँ एक्लै पढ्न चाहनुहुन्छ भने पनि र तपाईँहरूको आफ्नै कुनै ग्रुप छ दुई चारजनाको भने पनि हामीले चाहिँ तपाईँहरूलाई समय मिलाएर पढाइदिनेछौँ। त्यस कारणले वाट्सएपमा डिटेल्सको लागि वाट्सएपमा मलाई इन्फर्म गर्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईँहरूको लागि daily used idioms and phrases लिएर आएको छु। यो इडियम्स एन्ड फ्रेजेस भनेको के हो? यो इडियम्स एन्ड फ्रेजेस भनेको चाहिँ उखान टुक्काहरू के। हामी नेपालीमा पनि डेली लाइफमा बोल्ने बेलामा हामी विभिन्न यो उखान टुक्काहरू प्रयोग गर्छौँ नि, होइन? जस्तै नाच्न नजान्ने आँगन टेढो, होइन, यस्तो टाइपको, जस्तै अब हुने हार दैव नटार, यस्तो जुन इडियमहरू टुक्काहरू हामी बोल्ने गर्छौँ नि, यस्तो टुक्काहरू युज गर्दाखेरि चाहिँ हाम्रो स्पिकिङ अझै दामी सुनिन्छ। एडभान्स्ड इङ्ग्लिस बोल्ने मान्छेहरूले पनि इङ्ग्लिसमा यस्ता इडियम्स एन्ड फ्रेजेसहरूलाई युज गर्छन् र त्यसको लागि चाहिँ मैले आजको भिडियोमा केही एकदमै धेरै प्रयोग हुने इडियम्स एन्ड फ्रेजेस मैले लिएर आएको छु तपाईँहरूलाई सिकाउनको लागि। यो इडियम्स एन्ड फ्रेजेसको इङ्ग्लिस नेपाली अर्थ राम्रोसँग याद गर्नुहोस्, जसले गर्दा तपाईँलाई इङ्ग्लिस बोल्ने बेलामा अझै तपाईँहरूको इङ्ग्लिस चाहिँ बेटर बनाउँछ। एडभान्स्ड इङ्ग्लिस बोल्ने मान्छेहरूले, नेटिभ स्पिकरहरूले एकदमै धेरै यो युज गर्ने गर्छन् र हामीले पनि यदि यस्तो इडियम्स एन्ड फ्रेजेसहरूलाई हाम्रो डेली स्पिकिङमा युज गर्न सक्यौँ भने हाम्रो स्पिकिङ एकदम फ्लुएन्ट सुनिन्छ, अझै राम्रो सुनिन्छ है त। त्यस कारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। मैले प्रत्येक इडियमहरूलाई चाहिँ एक एकवटा इक्जाम्पलसहित पनि यहाँ लिएर आएको छु, सो राम्रोसँग सिक्नुहोला है त। पुरै भिडियो अलिकति पनि स्किप नगरिकन पुरै हेर्नुहोला अन्तिमसम्म। र भिडियो सुरु गर्नुभन्दा अगाडि सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। ओके, अब हामी सुरु गरौँ हाम्रो आजको इडियम्स एन्ड फ्रेजेस। अब हाम्रो यहाँ इडियम्स एन्ड फ्रेजेसमा पहिलो के छ हेर्नुहोस्। पहिलो छ जज a book by its cover. जज, अब यहाँ अरू पनि नयाँ नयाँ शब्दहरू सिक्नुहुन्छ है। जज भनेको अब हामी निर्णय दिनु भन्छौँ, निर्णय गर्नु भन्छौँ। अनि निर्णय गर्नु भनेको कुनै एउटा किताबलाई चाहिँ निर्णय गर्ने बाई इट्स कभर क्या भनेको कुनै पनि किताबलाई चाहिँ नि हामी बाहिरबाट कभर, त्यसको कभर हेरेर चाहिँ यो किताब कस्तो छ भनेर हामी बाहिरबाट भन्छौँ नि, होइन? हो, त्यसलाई हामी भन्छौँ जज a book by its cover. अब यसको मिनिङ चाहिँ के हो त हेर्नु। यसको अर्थ हुन्छ बाहिरको रूप वा बनावट हेरेर मात्र कुनै व्यक्ति वा वस्तुको गुणस्तर वा मूल्यको निर्धारण गर्नु के। कुनै पनि कुरालाई बाहिरबाट हेरेर होइन, त्यो चाहिँ यस्तो छ भनेर हामीले बाहिरबाट गेस गर्छौँ, जुन जज गर्छौँ, त्यसलाई जज a book by its cover भन्छौँ कि। कोही मान्छे सुकिलो मुकिलो देखेर त्यो मान्छे खतरा छ भन्छौँ, कोही मान्छे एकदम सिम्पल छ अनि ल्वाँदे छ भन्छौँ हामी, तर भित्रभित्र खतरा हुनसक्छ ऊ, होइन? बाहिरबाट हेरेर मान्छेभित्र कस्तो छ थाहा हुँदैन क्या। सो बाहिरबाट हेरेर यस्तो छ भनिदिनु हुँदैन भन्नु होइन। अब यसको इक्जाम्पलसहित मैले यहाँ लिएर आएको छु। सो इक्जाम्पल पनि हेरौँ है त। इक्जाम्पल छ, the man in old torn cloth turn out to be a millionaire, we should never जज a book by its cover. ल, the man in torn cloth भनेको के हो? पुरानो पुरानो थोत्रो च्यातेको लुगाको लगाएको मान्छे चाहिँ टर्न आउट भनेको चाहिँ निस्कियो क्या, टु बी अ मिलिनियर, झन् लखपति निस्कियो क्या, लखपति पो रहेछ त्यो थोत्रो लुगा लगाउने मान्छे त, होइन? So we should never जज a book by its cover भनेको हामीले चाहिँ कुनै पनि किताबलाई चाहिँ त्यसको कभर हेरेर जज गर्नु हुँदैन भन्नुको अर्थ कुनै पनि मान्छे, कुनै पनि व्यक्ति वा वस्तुलाई चाहिँ त्यसको बाहिरी बनावट हेरेर हामीले निर्णय गर्नु हुँदैन, जज गर्नु हुँदैन भने है त। सो यो इडियम युज गर्नु होला, अत्यन्तै इम्पोर्टेन्ट छ, हामीले डेली लाइफमा एकदमै धेरै प्रयोग गर्ने गर्छौँ यसलाई है। दोस्रो हेर्नुहोस्, दोस्रो छ every cloud has a silver lining. अब यहाँ एभ्री भनेको अब हरेक, क्लाउड भनेको बादल। अब यो क्लाउडलाई तपाईँले बादल भनेर यसरी तपाईँले ट्रान्सलेट गर्नुभयो भने मिल्दैन, इडियम्सलाई ट्रान्सलेट गर्न मिल्दैन, यसको एउटा अर्थ हुन्छ क्या, हो त्यो अर्थलाई चाहिँ हामीले बुझ्ने हो है त।
अब यहाँ सिल्भर भनेको के हो? सिल्भर भनेको चाँदी। यसको अर्थ यहाँ चाँदी छैन यहाँ कहीँ पनि, होइन? चाँदीको लाइनिङ भनेको रेखा भनेको हरेक बादलमा चाहिँ एउटा चाँदीको घेरो जस्तो हुन्छ अरे के, जस्तै सूर्यको प्रकाश आउँछ अनि त्यसको एउटा घेरो बन्छ अरे के, त्यो लाइटको घेरो है। अब यसको मिनिङ के होला हेर्नुहोस्। नराम्रो वा कठिन समयमा पनि कुनै न कुनै राम्रो वा सकारात्मक पक्ष लुकेको हुन्छ अरे के, होइन? एकदम नराम्रो लागेको, एकदम कठिन समय छ, होइन, एकदम ब्याड टाइम छ भने त्यसमा पनि कुनै न कुनै राम्रो कुरा लुकेको हुन्छ, राम्रो पक्ष, सकारात्मक पक्ष, एउटा आशाको किरण लुकेको हुन्छ भन्नु खोजेको क्या है त। अब इक्जाम्पल हेर्नु। Failing the test made me sad, but it taught me how to study harder for the next one. Every cloud has a silver lining. Failing the test भनेको टेस्टमा फेल हुँदा चाहिँ मेड मी स्याड भनेको म चाहिँ दुःखी भएँ। सो टेस्टमा फेल भएर म दुःखी भएँ, होइन, यसले मलाई दुःखी बनायो। बट it taught me, तर यसले मलाई सिकायो, how to study harder भनेको अझै कसरी धेरै मेहनत गर्ने, फर the next one भनेको अर्को टेस्टको लागि कसरी धेरै मेहनत गर्ने भन्ने कुरा यसले मलाई सिकायो। भनेपछि म टेस्टमा फेल भएँ तर मैले त्यहाँबाट केही न केही कुरा राम्रो सिकेँ कि। टेस्टमा फेल हुनु त राम्रो कुरा होइन, एउटा कठिन समय हो, नराम्रो समय हो, तर त्यसले पनि मलाई केही राम्रो सिकायो क्या। त्यहाँ पनि एउटा राम्रो पक्ष रहेछ नि त। फेल भएपछि त मान्छेले कसरी मेहनत गर्ने भन्ने कुरा सिक्छ नि त। हो, त्यही भएर यसलाई हामी every cloud has a silver lining भन्छौँ क्या। हरेक बादलमा चाहिँ एउटा चाँदीको घेरो हुन्छ। यसलाई उल्था गर्दा त्यस्तो हुन्छ, तर यसको मिनिङ चाहिँ यो हो क्या, त्यसरी उल्था गर्न मिल्दैन यसलाई है त। सो याद गर्नुहोस् यो every cloud has a silver lining, यसलाई याद गर्ने हो, याद गर्ने अनि यसलाई एभ्रिडे लाइफमा युज गर्ने, यसको अरू कुनै उपाय छैन। हामीलाई यत्तिकै आउँदैन यो कुरा है, यो बुझ्नुपर्छ, सिक्नुपर्छ अनि मात्रै आउँछ। मैले पनि यो सिकेपछि आउने हो, मलाई पनि नसिकिकन आउँदैन यो कुराहरू है। अर्को हेर्नुहोस्, I was not born yesterday, BORN, okay, यहाँनिर BON मात्र भएछ। I was not born yesterday, यसको अर्थ के हुन्छ? यसको ठ्याक्कै अर्थ म हिजो जन्मेको होइन। यसको अर्थ साँच्चै नै म हिजो जन्मे होइन भन्न खोजेको होइन कि। यसको अर्थ के हो भने मलाई मूर्ख सम्झिने भुल नगर, म सब कुरा बुझ्छु भने कि। म हिजो जन्मेको, म हिजो बिहानको बच्चा होइन भन्छ नि हामी। कसैले तपाईँलाई चाहिँ अलि झुटो बोल्यो होइन, अलि लाटो सम्झेर कुनै कुरा छक्क्याउन खोज्यो भने तपाईँले के भन्नुहुन्छ? म हिजो बिहान जन्मेको मान्छे होइन, मलाई छक्क्याउन नखोज भन्छौँ नि हामी, होइन? अब इक्जाम्पल हेर्नु, you think I won't notice this fake product, I was not born yesterday. भनेको तिमीलाई के लाग्छ कि मैले चाहिँ यो नक्कली प्रोडक्ट थाहा पाउँदिनँ, यो नक्कली प्रोडक्टलाई मैले नोटिस गर्दिनँ, त्यस्तो लाग्छ तिमीलाई? म हिजो बिहान जन्मेको होइन, म सब कुरा बुझ्छु, म पनि बाठै छु, हिजो बिहानको बच्चा होइन म भन्न खोजेको। सो यस्तो कुरा सेन्स दिनु पऱ्यो नि, I was not born yesterday. यो नेटिभ स्पिकरहरूले होइन, कुइरेहरूले, खैरेहरूले एकदमै धेरै बोल्छन् यस्तो इडियम्सहरू, र हामीले पनि यसलाई सिक्यौँ भने हाम्रो डेली लाइफमा यसलाई युज गर्न सक्छौँ। त्यस्तो गाह्रो पनि छैन क्या यो, बस याद हुनु पऱ्यो। याद गर्न चाहिँ अब युज गरिरहनु पऱ्यो, युज गरिरह्यो भने मात्र याद हुन्छ यो कुराहरू है। अत्यन्तै महत्त्वपूर्ण छ, छैन त इम्पोर्टेन्ट। अर्को हेर्नुहोस्, चौथो, big fish flee and the small fries are caught. ल हेर्नु, बिग फिस फ्ली भनेको ठुला माछा उम्किन्छन् क्या, भाग्छन्, एन्ड र the small fries are caught, र साना साना चाहिँ के हुन्छन्, समातिन्छन् रे क्या। यो ठुला उम्किन्छन्, साना साना समातिन्छन् भन्नुको अर्थ के हो त? यो भन्न खोजेको कस्तो भने कुनै एउटा घटनाहरू घट्यो होइन, कुनै एउटा केही कुनै काण्डहरू घट्यो भने ठुल्ठुला पावरफुल मान्छेहरू तिनीहरू के हुन्छन्, उम्किन्छन् उनीहरू, पैसा शक्ति सत्ता भएका मान्छेहरू, अनि गरिब असहाय मान्छेहरू त्यसमा फस्छन् होइन। इक्जाम्पल हेर्नु, in the big embezzlement case, यो भनेको एउटा ठुलो काण्डमा होइन, एउटा ठुलो काण्डमा चाहिँ the corrupt ministers escaped भनेको के हो, भ्रष्ट मन्त्रीहरू भागे, but the low level clerks were arrested भनेको के हो, तर सानातिना साना लेभलका क्लर्क्सहरू कर्मचारीहरू चाहिँ के भन्छन्, के भयो, समातिए क्या, उनीहरू चाहिँ पक्राउ परे। यसको अर्थ के हो, big fish flee and the small fries are caught, ठुला माछाहरू उम्किन्छन्, साना माछाहरू समातिन्छन् होइन। ठुल्ठुलो घोटाला गर्ने भ्रष्टाचारीहरूलाई समात्दाखेरि माछा ठुलो माछा समातियो भन्छन् नि त। सो यो एउटा इडियम छ, यसलाई हामीले युज गर्नु पऱ्यो है त यसरी। यसको मिनिङ नै यही हो। अर्को हेर्नु, the tide can turn any moment, the tide can turn any moment. अब यसको अर्थ के, the tide भनेको ज्वार भाटा हो, समुद्रमा उठ्ने ज्वार भाटा होइन। ज्वार भाटा चाहिँ एनी मोमेन्ट, कुनै पनि मोमेन्टमा चाहिँ can turn any पल्टिन सक्छ क्या। ज्वार भाटा चाहिँ कुनै पनि मोमेन्टमा पल्टिएर यताबाट उता, उताबाट यता हुनसक्छ अरे। यसको अर्थ के हो भने समय, परिस्थिति वा भाग्य जुनसुकै बेला बदलिन सक्छ अथवा पल्टिन सक्छ क्या मान्छेको पनि क्या, होइन? तपाईँ अहिले सुखी हुनुहुन्छ, कुन दिन दुखी हुन्छ थाहा छैन। अहिले दुखी हुनुहुन्छ, कुन दिनबाट सुख पाउनुहुन्छ थाहा छैन। अहिले टन्नै धन सम्पत्ति छ, कुन दिनबाट सडकमा आइन्छ थाहा छैन। अहिले केही छैन, कुन दिनबाट करोडपति हुन्छ थाहा छैन मान्छे। भनेपछि मान्छेको भाग्य, समय, परिस्थिति जतिसुकै बेला पनि उल्टिन सक्छ क्या, पल्टिन सक्छ है। अब इक्जाम्पल हेर्नु। Do not be too proud of your success because the tide can turn any moment. Do not be too proud of your success भनेको आफ्नो सफलताको धेरै घमण्ड नगर, किनकि भाग्य जुनसुकै बेला बदलिन सक्छ, परिस्थिति पल्टिन सक्छ। अहिले तिमी सफल छौ, भोलि म सफल हुन सक्छु, त्यसैले आफ्नो सफलताको धेरै घमण्ड नगर भन्यो यो सेन्टेन्सले। छैन त इन्ट्रेस्टिङ? कति मजाको इडियम्स छ यो, यसलाई याद गर्नु पऱ्यो है त, अनि युज पनि गर्नु पऱ्यो। अर्को हेर्नु, make a mountain out of a molehill. Make a mountain out of a mole हिलको अर्थ के हुन्छ ल हेर्नु। अब यो भनेको मेक अ माउन्टेन भनेको पहाड बनाउनु, आउट अफ अ मोल हिल भनेको एउटा सानो तिललाई क्या, तिललाई पहाड बनाउनु क्या। तिललाई पहाड बनाउनु भनेको अर्थ के हो? सानो कुरालाई लिएर ठुलो बनाउनु, के के नभएको जस्तो बनाउने, जसले गर्दा विभिन्न झगडाहरू पर्छ, विभिन्न द्वन्द्वहरू हुन्छ नि होइन। सो सानो कुरालाई ठुलो बनाउने भनेको तिललाई चाहिँ पहाड बनाउने कि, यसको मिनिङ है त। अब यहाँनिर जुन मेक छ नि, यो मेक भनेको चाहिँ हाम्रो भी वानको काम गर्छ है, भी वान। अनि यो पछाडिको जस्ताको तस्तै रहन्छ एज it is. अनि यो भी वानलाई यो मेकलाई चाहिँ हामीले अब टेन्स अनुसार कहिले कन्टिन्युस टेन्स, कहिले पर्फेक्ट टेन्स होइन, कहिले सिम्पल प्रेजेन्ट, कहिले सिम्पल पास्ट, कहिले सिम्पल फ्युचर, विभिन्न मोडल भर्बहरूसँग हामीले यसलाई युज गर्न सक्छौँ है त। सो कति सेन्टेन्स बनाउन सकिन्छ। यिनीहरू चाहिँ हाम्रो जनरली भर्ब फ्रेज भन्छ क्या, यस्तोलाई चाहिँ भर्बबाट सुरु हुने फ्रेज है त। ल यसमा हेर्नु त, she was only 2 minutes late but her boss shouted at her, he is really making a mountain out of a molehill. ल हेर्नु, she was only 2 minutes late के। अब मानव कुनै अफिसमा चाहिँ एउटी महिला छन् कर्मचारी, उनी चाहिँ मात्र 2 मिनट ढिलो भएकी थिइन्, but her boss shouted at her, तर उसको बोसले चाहिँ ऊमाथि चिल्लायो, करायो अरे के होइन। अब he is really making, is making यो कन्टिन्युस टेन्समा छ, he is really making a mountain out of a molehill भनेको के होला भने उसले चाहिँ साँच्चै नै के गर्दैछ, सानो कुरालाई तिललाई चाहिँ पहाड बनाउँदैछ क्या। 2 मिनट ढिलो हुँदैमा त्यस्तो उल्का केही हुने त होइन नि होइन, तर त्यति सानो कुरालाई उसले चाहिँ ठुलो बनाएर करायो के, बनाउँदैछ उसले चाहिँ डाइरेक्ट। यस्तो कुरालाई हामी युज गर्छौँ make a mountain out of a molehill. अर्को हेर्नुहोस्, सो एकदम इन्ट्रेस्टिङ छन् यिनीहरूलाई चाहिँ हामीले सही तरिकाले युज गर्न चाहने भने हाम्रो इङ्ग्लिस अझै नेक्स्ट लेभलको हुन्छ। Where there is a will there is a way, यसको अर्थ हुन्छ जहाँ इच्छा त्यहाँ उपाय। यदि तपाईँलाई कुनै पनि काम गर्ने इच्छा लाग्यो भने कुनै न कुनै उपाय निक्लि नै हाल्छ है। हामीले सानोमा पढ्थ्यौँ नि एउटा कथा, एउटा तिर्खाएको काग थियो, त्यो कागले चाहिँ एकदम तिर्खाएर यताउता भौतारिएर एउटा काहीँ पानी पाएन, अनि एउटा बगैँचामा चाहिँ एउटा यस्तो पट, यस्तो भुँड्को भेट्यो, पानी तल थियो। उसले के गर्यो, चुच्चाले साना साना ढुङ्गाहरू टिपेर ल्याउँदै भाँडोमा खसाल्दै भाँडोमा खसाल्दै के गर्थ्यो, त्यो हामीले पढेको कथामा त्यो पानी बिस्तारै बिस्तारै माथि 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 आयो ढुङ्गा तल बसेपछि, अनि माथि आइसकेपछि अनि उसको चुच्चोले भेट्ने ठाउँमा आएपछि उसले चाहिँ के गर्यो, पानी टन्न पिएर उड्यो। भनेपछि उसलाई तिर्खा लागेको थियो, उसलाई इच्छा थियो पानी पिउने, त उसले केही न केही उपाय लगायो नि त। हो, जहाँ इच्छा त्यहाँ उपाय भनेको यही नै हो है त। यसको लागि हामी युज गर्छौँ where there is a will there is a way. यसको सेन्टेन्स हेर्नु, he had no money for school, he had no money for school, उसँग चाहिँ स्कुलको लागि पैसा थिएन। But he worked hard at night, तर उसले राति मेहनत गर्यो, रातमा मेहनत गर्यो, एन्ड बिकेम अ डक्टर, र डक्टर बन्यो। पैसा थिएन पढ्नको लागि, स्कुल जानको लागि, तर उसले राति राति मेहनत गरेर ऊ डक्टर बन्यो होइन। भनेपछि where there is a will there is a way, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। डक्टर बन्ने इच्छा भएपछि उसले राति मेहनत गरेर भए पनि ऊ डक्टर बनेरै छोड्यो, त्यहाँ उपाय निस्किन्छ भनेको। अर्को हेर्नुहोस्, out of the frying pan into the fire. यसको ठ्याक्कै अर्थ के हुन्छ, फ्राइङ प्यान भनेको ताप्के, फ्राई गर्ने भाँडो, into the fire, into the fire भनेको के हो, इन्टु the फायरको अर्थ हुन्छ आगोमा। भनेपछि ताप्केबाट निस्किएर भुङ्ग्रोमा पुग्ने के, आगोमा पुग्ने। अब ताप्के भने नि तातै हुन्छ, अनि त्यहाँबाट निस्किएर झन् आगोमा गयो त्यो त झन् बढी तातो हुन्छ। भनेपछि यसको अर्थ के हो भने हेर्नु, एउटा खराब वा कठिन परिस्थितिबाट उम्कन खोज्दाखेरि चाहिँ झन् नराम्रो वा भयानक अवस्थामा पुग्नु भन्ने बुझाउँछ यसलाई। एउटा नराम्रो परिस्थितिबाट उम्किन खोज्दाखेरि झन् अर्को नराम्रो परिस्थितिमा पुग्ने। यी फ्राई गर्ने प्यानमा तातो, ताप्केमा तातो भयो भनेर बाहिर निस्केको आगामा पऱ्यो कि अब त झन् बढी तातो भयो नि त, झन् जल्दैन त अब, त्यो भन्नु खोजेँ है। मिनिङ बुझ्नु पऱ्यो क्या यहाँनिर। यसको इक्जाम्पल हेर्नु, He left a very stressful job to join a new company भनेको उसले चाहिँ नयाँ कम्पनी जोइन गर्नको लागि होइन एउटा धेरै नै एकदम तनावयुक्त जागिर, स्ट्रेसफुल जागिर चाहिँ छोडिदियो अरे होइन। बट तर his boss there is a tyrant, त्यहाँको उसको बोस चाहिँ झन् क्रूर निक्ल्यो अरे कि, झन् क्रूर छ अरे कि। त्यो भनेर त के होला नि त, it's like jumping out of the frying pan into the fire भयो नि त। त्यो भनेको त के भयो, ताप्केबाट निस्केर भुङ्ग्रोमा आएको जस्तो भयो नि त। त्यो जागिर झन् तनावयुक्त भयो भनेर छोडेर अर्को कम्पनी जोइन गर्यो, त्यहाँको बोस कहीँ नभएको क्रूर रहेछ, झन् टेन्सनवाला जागिर। एउटा जागिरबाट निक्लेको अर्को त्यस्तै टेन्सनवाला जागिरमा पुगेछ भनेपछि झन् बढी भयो क्या, झन् अर्को खराब स्थितिमा पुग्यो। यसलाई भन्छ out of the frying pan into the fire. यसरी युज गरिन्छ। कति इन्ट्रेस्टिङ छ हेर्नु त यो है। ल यसरी युज गर्नु पऱ्यो। अर्को हेर्नुहोस्, Action speaks louder than words. Action speaks louder than words. यो भनेको के हो? कुरा ठुला काम साना भन्नुको अर्थ भनाइभन्दा काम ठुलो के। कोही मान्छेले म यस्तो गर्छु उस्तो गर्छु भन्छ तर गर्दैन नि केही होइन। भनेपछि एक्सन भनेको के हो? काम। स्पिक्स भनेको बोल्छ, काम बोल्छ क्या। लाउडर देन वर्ड्स भनेको शब्दभन्दा चर्को आवाजले काम बोल्छ अरे के। भनेपछि बोलेर हुँदैन, काम गर्नुपर्छ भन्नु खोज्छ यसको मिनिङ है त। He always says he will help his family. ऊ सधैँ भन्छ, उसले चाहिँ आफ्नो परिवारलाई सहयोग गर्नेछ भने म आफ्नो परिवारलाई सहयोग गर्छु भन्छ सधैँ। But he never lifts a finger, तर उसले एउटा सिनको पनि भाँच्दैन के। लिफ्ट अ फिङ्गरको अर्थ के हो फेरि, यो पनि इडियम हो है। लिफ्ट अ फिङ्गरको अर्थ केही पनि काम नगर्ने के है। ल अनि actions speak louder than words, ल यसको अर्थ के हो? बोलीभन्दा काम बोल्छ है, शब्द बोलीभन्दा काम चाहिँ बोल्छ है होइन, बोलेर हुँदैन, बोलीभन्दा काम ठुलो भन्न खोजेको। ल action speaks louder than words, यो पनि याद। लिफ्ट अ फिङ्गरको अर्थ सिनको भाँच्नु, अनि नेगेटिभ बनाउनु पऱ्यो भने सिनको नभाँच्ने, सिनको भाँच्दैन भन्छौँ नि हामी, यसलाई लिफ्ट अ फिङ्गर भन्छौँ है त। यो भने नि फेरि औँला उचाल्ने त हो नि, चुप्पो लाएर बस्ने अनि औँला उचाल्ने भन्नु खोजेको, सबै इडियम हुने यिनीहरू। अर्को छ the ball is in your court. यसको अर्थ के हो? द बल भनेको एउटा बल भयो, is in your court भनेको अब बल चाहिँ तिम्रो कोर्टमा छ। ल यसको अर्थ के हो? अब निर्णय तिम्रो हातमा छ, अब निर्णय गर्न पालो तपाईँको हो। ल तिम्रो हो, तपाईँको हो, एउटै हो। अब जे गर्नु छ तपाईँसम्मको कुरा हो, अब निर्णय तपाईँले गर्ने हो, हामीले जे गर्नु छ गरिसक्यौँ। The ball is in your court now भन्छौँ नि हामी। इक्जाम्पल छ, I have given you all the information about the job, now the ball is in your court. तपाईँ कतै जागिर खान जानुभयो भने त्यो जागिरको बारेमा तपाईँलाई कसैले सबै इन्फर्मेसन दिन्छ अनि भन्छ मैले तपाईँलाई जागिरको बारेमा सबै इन्फर्मेसन दिएको छु, अब the ball is in your court, अब निर्णय तपाईँको हातमा छ, जागिर खाने नखाने तपाईँको कुरो हो, तपाईँको पालो हो अब भने है त। ल अर्को हेर्नुहोस्, not my circus not my monkeys. Not my circus not my monkeys. अब not my circus, circus भने अब के नेपालीमा ठ्याक्कै के भन्ने, सर्कस भन्छौँ नि हामी, जादु देखाउने ठाउँ होइन। अनि not my monkeys, न त मेरो सर्कस हो न त मेरो बाँदर हो। अब यसलाई बाँदर भनेर उल्था गरेर हुँदैन। भन्नु खोजेको मिनिङ के हो भने कुनै पनि कुरा छ, यो मेरो टाउको दुखाइको वा मेरो लफडाको विषय होइन, न यो मेरो समस्या हो न त मेरो जिम्मेवारी हो भन्नु खोजेको क्या होइन। मानव अब त्यहाँ कतै झगडा परिरहेछ, त्यो तपाईँको समस्या होइन, तपाईँको जिम्मेवारी पनि होइन, जेसुकै गरौँ भन्छौँ नि हामी, मेरो टाउको दुखाइको विषय नै होइन यो भन्छौँ नि। अब यहाँ कसरी बोल्नु पऱ्यो, my neighbours are fighting again भनेको मेरा छिमेकीहरू फेरि झगडा गरिरहेका छन्। अब छिमेकीहरू झगडा गरिरहेछन्, but not my circus not my monkeys, तर यो मेरो टाउको दुखाइको विषय होइन। छिमेकीहरू झगडा गर्छन्, सधैँ झगडा गर्छन् तिनीहरू, यो मेरो टाउको दुखाइको विषय होइन, उनीहरूकै विषय, उनीहरूकै टाउको दुखाइको विषय हो, यो मेरो चासोको विषय होइन, मलाई मतलब छैन यो कुराको भन्नु खोजेको होइन। न त मेरो समस्या हो न त मेरो जिम्मेवारी हो है त। यसरी बोल्नु पऱ्यो हामीले, not my circus not my monkeys, यसरी युज गर्नु पऱ्यो। अर्को छ मेक वान्स ब्लड बोइल। ए मेक भनेको त बनाउनु हो नि त, V1 छ।
अब मेक वान्स ब्लड बोइल भनेको के हो? रिस उठाउनु वा पारा तताउनु के। यो ब्लडलाई बोइल गराउने भने चाहिँ के हुन्छ? रगत तताउने के। रगत तताउने भनेर त रिस उठाउने हो नि त, होइन? अब यहाँनिर चाहिँ फेरि तपाईँले मेकलाई फेरि बनाउनु भनेर उल्था गर्न मिल्दैन है त। अब यसको इक्जाम्पल छ, the way they treat poor people makes my blood boil भनेको के हो? The way they treat poor people भनेको के हो? उनीहरूले पोर पिपललाई गर्ने व्यवहारले चाहिँ मेक्स my blood boil हो कि मलाई चाहिँ एकदम पारा तताउँछ, एकदम रिस उठाउँछ क्या। उनीहरूको त्यो व्यवहारले चाहिँ मलाई रिस उठ्छ भने, मलाई एकदम पारो तात्छ, मेरो रगत उम्लिएर आउँछ भने। सो रगतलाई उमाल्ने भन्नु खोजेको। अब कसैको रगतलाई उमाल्नु भनेको त कसैलाई रिस उठाउनु हो नि त। यसलाई बोल्दा रगत उमाल्ने भनेर पनि बोल्छौँ क्या हामी नेपालीमा, यसले मेरो रगत उमालिरहेछ भन्छौँ नि। The way they treat poor people makes my blood boil. यहाँनिर चाहिँ मेक्स भी फाइभमा छ, सिम्पल प्रेजेन्ट टेन्समा युज भएको छ। द वेदेखि पिपलसम्म हाम्रो के हो? पुरै सब्जेक्ट हो। यसरी गर्नु पऱ्यो है त। याद गर्नुहोस्, रिस उठाउनु वा कसैको पारा तताउनु, रगत उमाल्नु। अर्को छ by the skin of the teeth. By the skin of the teeth यो भनेको के हो? बाल बाल वा अत्यन्तै मुस्किलले, इत्तिले भन्छौँ नि हामी। हामी कहिलेकाहीँ कुनै काम म इत्तिले गर्दा बाँच्यो भन्छौँ नि, बहुत मुस्किलले बाँच्यो भन्छौँ नि, इत्तिले गर्दा मैले भ्याएँ यसरी बोल्छौँ नि होइन। The driver escaped the big accident भनेको के हो? ड्राइभर चाहिँ ठुलो एक्सिडेन्टबाट बच्यो। By the skin of his teeth भनेको के हो? इत्तिले के, इत्तिले, इत्तिले चाहिँ ठुलो एक्सिडेन्टबाट बाँच्यो के हो, अत्यन्तै मुस्किलले बाँच्यो। ल हेर्नु, यसलाई अब his teeth पनि भन्न मिल्छ, the teeth बोल्दा पनि हुन्छ। यसरी ऊ इत्तिले गर्दा परीक्षा फेल भयो, परीक्षा पास भयो, यसरी बोल्छौँ नि होइन। बाल बाल बच्यो भन्छौँ नि यसरी बोल्दाखेरि, इत्तिले अथवा अत्यन्तै मुस्किलले, छुस्सले भन्छौँ नि, यसलाई हामी by the skin of the teeth भन्छौँ। सो इक्जाम्पलबाट मैले बुझाएको छु, प्लिज यसलाई याद गर्नुहोस् अनि युज गर्न थाल्नुहोस् है त। अर्को हेर्नुहोस्, barking dogs seldom bite. Barking dogs भनेको भुक्ने कुकुर, सेल्डम बाइट भनेको कहिल्यै टोक्दैन, भुक्ने कुकुरले टोक्दैन क्या। अझ यसलाई प्रायः जनरली हामी कहिले टोक्दैन पनि बोल्छौँ, यसरी पनि बोल्नु मिल्छ, भुक्ने कुकुरले कहिले टोक्दैन। यसको अर्थ के हो भने जो धेरै बोल्छ नि त्यसले गर्दैन क्या, जो धेरै बोल्छ म यस्तो गर्छु उस्तो गर्छु त्यसले गर्दैन है त। This government had assured people to punish those criminals but they were released yesterday होइन। अनि पछाडि हामी के बोल्छौँ अब? यो बोल्छौँ है, यो सरकारले चाहिँ मानिसहरूलाई चाहिँ विश्वास दिलाएको थियो, ती अपराधीहरूलाई सजाय दिने विश्वास दिलाएको थियो, but they were released yesterday, तर ती अपराधीहरू चाहिँ हिजो छुटे क्या। भनेपछि यो सरकारले पनि भुक्ने भुक्ने मात्र रहेछ, काम गर्ने रहन्छ क्या, भुक्न चाहिँ भुक्ने तर काम नगर्ने, नटोक्ने भएपछि त भुकेको अर्थ भयो त हो। भनेपछि यो पनि भुक्ने सरकार रहेछ भन्नु खोज्छ। सो भुक्ने कुकुरले कहिले टोक्दैन, यसरी बोल्नु पऱ्यो भने हामी यसरी यो बोल्छौँ होइन। ल, कोही मान्छेले म त अब यस्तो खतरा काम गर्छु, यहाँ गर्छु, पुरा यो गर्छु, म अब यस्तो बिजनेस गर्छु भन्छ तर गर्दैन होइन भनेर हामी के भन्छौँ? बार्किङ डग्स सेल्डम बाइट भनेर भन्छौँ। यो सिचुएसनलाई हामीले यसरी एक्सप्लेन गर्छौँ है। सम्झिनुहोस्, भुक्ने कुकुरले टोक्दैन। अर्को हेर्नुहोस्, when life gives you lemons make lemonade. When life gives you lemons make lemonade भनेको के हो? यसको अर्थ हेर्नु, लेमन भनेको त कागती होइन, त्यो कागतीबाट बनाउने, यो लेमोनेड भनेको कागतीबाट बनाउने एउटा आइटम हो। अब यसको अर्थ के हो? जब जीवनले तपाईँलाई, जिन्दगीले तपाईँलाई कागती दिन्छ नि, हो त्यो कागतीबाट केही युजफुल कुरा बनाऊ भनौँ कि। यसको अर्थ के हो? जीवनमा कुनै समस्या आइपऱ्यो भने त्यसलाई सम्हालेर अवसरमा सफलतामा परिणत गर्नुहोस् कि, अवसरमा अथवा सफलतामा परिणत गर्नुहोस्। जीवनले तपाईँलाई कुनै मुस्किल अवस्थामा पुर्यायो, तपाईँलाई मुस्किल अवस्था दियो, कुनै समस्या दियो भने हो त्यो समस्यालाई चाहिँ समस्याको रूपमा नहेरेर त्यसलाई अवसरमा वा सफलतामा बदल्नु पऱ्यो अरे। हो त्यसलाई चाहिँ हामी भन्छौँ when life gives you lemons make lemonade, यसरी भनिन्छ है त। यसको इक्जाम्पल हेर्ने के छ, Rohan lost his job because of COVID-19. रोहनले चाहिँ कोभिड-19को कारणले गर्दा जागिर गयो उसको होइन। But he didn't give up, तर उसले हार मानेन। And started his own business, र आफ्नै बिजनेस सुरु गर्यो। नाउ अहिले he is earning very well, अहिले उसले धेरै राम्रो पैसा कमाइरहेछ, अहिले उसले धेरै राम्रो पैसा कमाइरहेछ। भनेपछि के भयो होला नि त, अब रोहनको कोभिडले गर्दा जागिर गयो, तर उसले हार नमानिकन आफ्नै बिजनेस सुरु गरेर अहिले उसले राम्रो पैसा कमाइरहेछ भने चाहिँ जागिर गएपछि त उसको त समस्या आयो नि त जीवनमा। सो लाइफले उसलाई समस्या दियो, तर उसले त्यो प्रब्लमलाई चाहिँ के गर्यो, अझै सफलतामा परिणत गर्यो, होइन? सो that's how, यसरी नै he made lemonade भनेको उसले चाहिँ लेमोनेड बनायो when life gave him lemons हो कि जब जीवनले उसलाई लेमन्स दियो क्या, जब जीवनले उसलाई समस्याहरू दियो, चुनौतीहरू दियो, उसले त्यो चुनौतीलाई, समस्यालाई चाहिँ सफलतामा परिणत गर्यो भन्नु खोजेको। सो यसरी हामीले युज गर्नु पऱ्यो। यस्तो यस्तो कुराहरू हामीले जान्यो भने हाम्रो स्पिकिङ अझै राम्रो हुन्छ है। ठिक छ, अर्को हेर्नु, kill two birds with one stone. Kill two birds भनेको दुईवटा चरालाई मार्नु, विथ वान स्टोन भनेको एउटै ढुङ्गाले, मतलब एउटै ढुङ्गा हानेर दुईवटा चरा मार्नु भनेको चाहिँ के हो, एकै समयमा दुईवटा काम गर्नु के, एकैचोटिमा दुईवटा काम गर्नुलाई हामी भन्छौँ kill two birds with one stone. अब यसको इक्जाम्पल हेर्नु। ओके, यहाँनिर स्पेस हुनुपर्ने। ल, यसको मिनिङ के हुन्छ हेर्नु, I visited my friends to return his money भनेको मैले चाहिँ मेरो साथीलाई भेट्न गएँ होइन, उसको पैसा फिर्ता दिनु थियो मैले, अनि उसलाई भेट्न गएँ। अनि on my way back from work भनेको के हो, ल हेर्नु त, भनेको कामबाट घर आउने बाटोमा के भन्छ, कामबाट फर्किँदाखेरि बाटोमै म मेरो साथीलाई चाहिँ पैसा फिर्ता गर्न दिएँ। So I killed two birds with one stone भयो नि त। कामबाट फर्केर घर आएर फेरि जानुभन्दा कामबाट फर्किँदा फर्किँदै मैले त्यही बाटो गएर उसलाई दिएर आएँ भनेपछि एउटै समयमा मैले त दुईवटा काम गरेँ, साथीको पैसा फिर्ता पनि दिएँ, घर पनि फर्केँ। यसरी एकैचोटिमा तपाईँले कुनै दुईवटा काम गर्नुभयो भने हामी त्यसलाई भन्छौँ kill two birds with one stone. यसको अर्थ साँच्चै नै एउटा ढुङ्गालाई हानेर दुईवटा चरा मार्ने होइन, त्यसको अर्थ एकैचोटि एउटै समयमा दुईवटा काम गऱ्यौँ हामीले है त। यसलाई तपाईँले उल्था गर्न मिल्दैन, किलको अर्थ मार्नु, टु बर्ड्स अर्थ दुईवटा चराहरू भनेर उल्था गर्न मिल्दैन। ओके, ल अर्को हेर्नुहोस्, it takes two to tango. It takes two to tango यो भनेको के होला? यसको अर्थ हुन्छ एक हातले ताली बज्दैन भन्नु खोजेको। It takes two भनेको दुईवटा चाहिन्छ क्या, टु ट्याङ्गो भनेको ताली बजाउनलाई दुईवटा चाहिन्छ अरे कि। अब यसको ठ्याक्कै मिनिङ हेर्नु त, एक हातले ताली बज्दैन भनेको के हो? कुनै पनि विवाद वा समस्याको निम्ति एकजना मात्र होइन दुवै पक्ष उत्तिकै जिम्मेवार हुन्छ अरे कि। एक हातले मात्रै ताली बज्दैन नि, कहीँ दुईजना बिच मानव झगडा परिरहेछ भने त्यो झगडा एउटाको कारणले मात्रै भएको छैन नि त होइन, दुवै पक्ष जिम्मेवार छन् भन्नु खोजेको क्या। ल ल हेर्नु एक्जाम्पल छ, he says the fight was entirely her fault but it takes two to tango भनेको के भन्नु, ऊ भन्छ कि झगडा चाहिँ पुरै उसको गल्तीले गर्दा भएको हो, उनको गल्तीले गर्दा भएको हो भनेर उसले चाहिँ कुनै छोरी मान्छेलाई केटी मान्छेलाई भन्दैछ। बट तर it takes two to tango के, तर ताली बजाउन त दुइटै हात चाहिन्छ नि, झगडा हुन पनि दुवै पक्ष जिम्मेवार हुन्छ क्या, त्यहाँ एउटा मात्रै पक्ष जिम्मेवार हुँदैन भन्न खोजेको है। ल दुवै पक्षको उत्तिकै भूमिका हुन्छ भन्न खोजेको। अर्को हेर्नु, give someone the cold shoulder. Give someone the cold shoulder, give भनेको दिनु होइन, एक किसिमले यो V1 छ, यसलाई हामीले विभिन्न टेन्समा युज गर्न सक्छौँ। यसको अर्थ हुन्छ गिभ समन भनेको कसैलाई दिनु हो, के दिने भन्दा the cold shoulder. Cold सोल्डरको अर्थ के हो? चिसो काँध। चिसो काँध दिनुको अर्थ हुन्छ जानी जानी कसैलाई व्यवस्था गर्नु। जब तपाईँ कसैलाई व्यवस्था गर्नुहुन्छ नि जानी जानी, त्यसलाई give someone the cold shoulder भनिन्छ। एक्जाम्पल हेर्नु, I try to talk to her at the party. मैले चाहिँ पार्टीमा उनसँग कुरा गर्न खोजेँ, but she gave me, gave भनेको V2 simple past, me the cold shoulder, तर उनले चाहिँ मलाई व्यवस्था गरिन् के, मैले उनसँग कुरा गर्न खोजेँ तर उनले मलाई वास्तै गरिन, बालै दिइनन् भने क्या। याद गर्ने हो है त, इग्नोर जस्तै हो यो। Every dog has its day. Every dog has its day भनेको के हो? एभ्री डग भनेको हरेक कुकुर, हेज इट्स डे भनेको के हो? हरेक कुकुरको एउटा दिन हुन्छ अरे, मतलब दिन आउँछ भनेको के, हर कुत्ते का दिन आता है भन्छ नि हिन्दीमा। त्यस्तै गरी यसको अर्थ के भन्छ भने एक दिन जसको पनि दिन आउँछ भन्नु खोजेको, समय सबैको फेरिन्छ र पालो आउँछ भन्नु खोजेको क्या। समय फेरिन्छ, सबैको पालो आउँछ, एउटै मात्र मान्छेको वर्चस्व सधैँभरि हुँदैन नि, पालो आउँछ घुमिफिरी भन्छौँ नि, त्यसलाई हामी इङ्ग्लिसमा every dog has its day भन्छौँ। एक्जाम्पल हेर्नु, he was poor and laughed at for years. हेर्नु होइन, ऊ चाहिँ गरिब थियो र लाफ्ट एट भनेको ऊमाथि हाँसिन्थ्यो क्या, उसलाई चाहिँ मान्छेले हँसी मजाकको पात्र बनाउँथे वर्षौँदेखि। But now he is rich, तर अहिले ऊ धनी छ क्या। ट्रुली साँच्चै नै every dog has its day, साँच्चै नै हरेक मान्छेको पालो आउँछ, हरेक व्यक्तिको चाहिँ एक दिन पालो आउँछ।
सो हर कुत्ते का दिन आता है भने जस्तै होइन, पहिला ऊ गरिब थियो, सबै मान्छे ऊमाथि हाँस्थे गरिब भएकोले, तर अहिले उसको दिन फेरियो, समय फेरियो, उसको पालो आयो भन्नु खोजेको। अर्को एउटा हेरौँ, get under one's skin. Get under one's skin यसको अर्थ त कसैको छालाभित्र घुस्नु भने जस्तो हुन्छ है, छालाभित्र घुस्ने, साँच्चै छालाभित्र घुस्ने त होइन, मिनिङ बुझ्नु। यसको अर्थ हुन्छ यो वान्सको अर्थ समन, कोही मान्छेको भन्नु चाहिँ, कसैलाई धेरै रिस उठाउनु वा दिक्क लगाउनु के, कोही मान्छेलाई चाहिँ रिस उठाउने, वाक्क पार्ने, दिक्क खेलाउने, यसलाई हामी गेट अन्डर वान्स स्किन, एउटा यसको अर्थ यो। यसको अर्को अर्थ चाहिँ कुनै कुनै कुरा तपाईँको मनमा बस्नु वा तपाईँलाई गहिरो प्रभाव पार्नु, मनमा बस्ने वा कुनै गहिरो प्रभाव पार्यो भने, तपाईँले कुनै एउटा फिल्म हेर्नुभयो र त्यो मुभीले चाहिँ तपाईँको मनमा ठुलो प्रभाव पार्यो, गहिरो प्रभाव पार्यो भने त्यसलाई पनि गेट अन्डर वान्स स्किन भनिन्छ। है, दुइटै मिल्छ यसमा है। अब दुइटै इक्जाम्पल हेर्नु। पहिलो के छ, his wife's constant nagging has started getting under the skin, under his skin भनेको के होला हेर्नु, उसको बुढीको निरन्तर कचकचले चाहिँ होइन, कचकचले चाहिँ उसलाई रिस उठाउन थालेको छ अरे कि। प्रेजेन्ट पर्फेक्ट टेन्समा मैले युज गरेको छ हेज स्टार्टेड भनेर, अनि स्टार्ट पछि फेरि गेटलाई गेटिङ बनाएर भी4 युज गरेको छ। यो त ग्रामरको कुरा हो, सेन्टेन्स बनाउन जान्नु पऱ्यो होइन। उसको श्रीमतीको निरन्तर कचकचले चाहिँ, गनगनले चाहिँ उसलाई चाहिँ रिस उठाउन थालेको छ अरे, अहिले वाक्क खेलाउन थालेको छ, दिक्क बनाउन थालेको छ अरे। अर्को छ the melody of that song really got under my skin भनेको के होला हेर्नु, त्यो गीतको धुनले चाहिँ साँच्चै नै मेरो मनमा गहिरो प्रभाव पार्यो कि, मलाई चाहिँ एकदमै के बनायो, एकदम मेरो मनमै बस्यो, मेरो मनमा गहिरो प्रभाव पार्यो त्यो गीतको धुनले। कहिलेकाहीँ हुन्छ नि कुनै गीतहरू सुन्दाखेरि लास्टै मन छुन्छ नि, हो मेरो मनै छोयो भने यसरी है त, दुवै यसको अर्थ हुन्छ। अर्को छ have someone at hello. Have someone at हेलोको अर्थ के हुन्छ, यो ह्याभलाई पनि हामीले ह्याड will have बनाउनु मिल्यो है। यसको अर्थ हुन्छ पहिलो भेटमै वा पहिलो कुराकानीमै कसैको मन जित्नु वा कसैलाई कायल बनाउनु के। कहिलेकाहीँ हुन्छ नि कोही मान्छे देख्दाखेरि पहिलो भेटमै त्यो मान्छेले हामीलाई यति इम्प्रेस बनाउँछ, कायल बनाउँछ नि, त्यस्तो के। So when she smiled and said hi, जब उनी मुस्कुराएर हाई भनिन् उनले, I knew मलाई थाहा भयो कि she had me at hello. यो ह्याड भनेको पास्ट टेन्स भएर ह्याड भयो है त। उनले चाहिँ मलाई पहिलो भेटमै पहिलो कुराकानीमै मलाई एकदम मन्त्रमुग्ध बनाइन्, मलाई कायल बनाइन् के, मेरो मनै जितिन् उनले, यस्तो भन्नु खोजेँ है त। सो एकदम इम्पोर्टेन्ट छ, सो प्लिज यसलाई याद गर्नुहोस्। Next one, throw someone under the bus. Throw someone under the बसको अर्थ के हो? थ्रो भनेको हुत्याउनु, समन भनेको कसैलाई, अब अन्डर the bus भनेको बस मुनि हुत्याउनु। अब बस मुनि हुत्याउने भनेर साँच्चै नै गएर बस मुनि हुत्याइदिने होइन क्या यसको अर्थ। यसको अर्थ के हुन्छ हेर्नु, आफू बच्नको लागि कसैलाई फसाउने क्या, दोष चाहिँ अरूको टाउकोमा हाल्ने। आफूले कुनै काम गल्ती गर्यो अनि अर्कालाई दोष लगाइदिने कि, अनि त्यसको टाउकोमा हालेर फसाइदिने कि त्यसलाई, यसलाई भन्छ throw someone under the bus. Example हेरौँ न, when the project failed, job project fail भयो, राजेश थ्रु मी, यो समनको ठाउँमा त मी हिम आउँछ नि, threw me under the bus भनेको राजेशले चाहिँ मलाई फसाइदियो क्या, टु सेभ his जब भनेको आफ्नो जागिर बचाउनको लागि। जब प्रोजेक्ट फेल भयो नि, उसले चाहिँ आफ्नो जागिर बचाउनको लागि मलाई फसाइदियो कि, दोष चाहिँ मेरो टाउकोमा हालिदियो, यसले गर्दा फेल भयो भनेर मेरो टाउकोमा हालिदियो भने। अब यो थ्रोलाई चाहिँ हामीले भिटु बनाउनु मिल्छ है, थ्रु गरेर। अरू अरू टेन्समा मोडल भए पनि यसलाई युज गर्न सकिन्छ। यो भर्ब फ्रेज हो है त। ल अर्को हेर्नुहोस्, 23मा छ is once mind. अब is once माइन्डको अर्थ के हो? यसको अर्थ कसैको मनको बोझ हल्का गरिदिनु वा कसैलाई ढुक्क बनाइदिनु। यो मलाई भयो जसरी, यो कसैलाई ढुक्क बनाइदिने कि, कोही मान्छेलाई ढुक्क बनाइदिने, उसको मनको बोझ हल्का गरिदिने होइन। The doctor's good news eased her mind, भनेको डक्टरको अब खुसीको खबरले चाहिँ उनलाई चाहिँ के गरिदियो, उनको मनको बोझलाई हल्का पारिदियो। अबाउट the test results भनेको टेस्टको रिजल्टहरूलाई लिएर उनले चाहिँ मानव हस्पिटल गएर आफ्नो शरीरमा केही चेकअप गरेका थिइन्, केही टेस्टहरू गरेका थिइन्, उनलाई मनमा ढुक्क थिएन नि त, लौ न केही भयो भने, केही भारै छ भने के गर्ने भनेर। तर डक्टरले जुन खुसीको खबर छ उहाँले चाहिँ होइन तपाईँको ठिक छ शरीर सबै राम्रो छ भनेर जुन खुसीको खबर दिनुभयो, त्यसले चाहिँ के गर्यो, त्यो टेस्ट रिजल्टको बारेमा उनको मनमा जुन बोझ थियो, जुन ढुक्क थिएन नि, हो त्यसलाई चाहिँ बोझलाई हल्का गरिदियो अथवा ढुक्क बनाइदियो क्या डक्टरको त्यो कुराले है त। ल अर्को हेर्नुहोस्, born with a silver spoon in one's mouth. यो भनेको के हो?
बर्न भनेको जन्मिएको, विथ अ सिल्भर स्पुन भनेको के हो? चाँदीको चम्चा लिएर, इन वान्स माउथ भनेको मुखमा। अब मुखमा चाँदीको चम्चा लिएर जन्मिनु भनेको त के हो? त्यो भनेको के हो भने धनी वा सम्पन्न परिवारमा जन्मियो के, जन्मिँदै एकदम धनी सुविधा सम्पन्न घर परिवारमा जन्मिएकोलाई हामी born with a silver spoon in one's mouth भन्छौँ। यो त सम्झिनु यसलाई। अब यसको इक्जाम्पल हेर्नु, He never had to worry about money. उसले कहिल्यै पैसाको बारेमा चिन्ता गर्नु परेन। किन? किनकि he was born with a silver spoon in his mouth भनेको किनकि ऊ चाहिँ आफ्नो मुखमा चाँदीको चम्चा लिएर जन्मिएको थियो भन्नुको अर्थ नै सम्पन्न परिवारमा जन्मेको थियो, अलरेडी सुन चाँदीले भरिभराउ भएको ठाउँमा, सम्पत्ति भएको ठाउँमा जन्मिएको थियो, त्यसैले उसले जागिरको बारेमा चिन्ता गर्नु परेन भने है त। ल अर्को हेर्नुहोस्, Hit the nail on the head. Hit the nail, nail भनेको काँटी, हिट भनेको हिर्काउने, काँटीलाई हिर्काउने, अन the head भनेको टाउकोमा, टाउकोमा काँटी ट्याक्कै हिर्काउने भनेको ठ्याक्कै लाग्ने गरी हान्ने भन्न खोजेको हो नि त। यसको अर्थ हुन्छ सही कारण ठम्म्याउनु के। कुनै कुरा भयो, कुनै घटना घट्यो, त्यो घटनाको ठ्याक्कै मूल कुरो के हो, कुरोको चुरो समात्ने पनि भन्छौँ हामी नेपालीमा, सही अनुमान गर्ने के, ठ्याक्कै मिलाउने के, त्यसलाई हामी भन्छौँ hit the nail on the head. She hit the nail on the head about why the project was delayed. भनेको त्यो प्रोजेक्ट चाहिँ किन ढिलो भयो त, किन ढिलो भयो भन्ने बारेमा चाहिँ उनले चाहिँ she hit the nail on the head, उनले चाहिँ ठ्याक्कै त्यो सही कारण ठम्म्याइन् अथवा उनले ठ्याक्कै त्यो सही अनुमान लगाइन्, ठ्याक्कै चुरोको कुरा समातिन्, ठ्याक्कै उनले कारण पत्ता लगाइन् भन्न खोजे। अब हिटको V2 पनि हिट हुन्छ, V3 पनि हिट हुन्छ। यो हाम्रो इरेगुलर भर्ब हो। अब यो भर्बको रूपमा यसलाई युज गरिन्छ। प्लिज यसलाई याद गर्नुहोस् अनि युज गर्नुहोस् है। याद गरेर युज गरेपछि यो सबै कुरा सजिलो हुन्छ। अर्को हेर्नुहोस्, Cry over spilt milk. Cry over spilt मिल्कको अर्थ के हो? क्राई भनेको रुनु, ओभर स्पिल्ड, स्पिल्ड भनेको पोखिएको, मिल्क भनेको दुध। अब मानव दुध पोखियो होइन, अनि पोखिएको दुधलाई लिएर दुध पोखियो भनेर अब रोएर दुखी भएर हुन्छ त? हुँदैन नि त। हो, त्यही भन्नु खोजेको। यसको अर्थ के हुन्छ भने बितिसकेको कुरा लिएर पछुताउनु, रुनु वा दुखी हुनु। दुध पोखियो अनि पोखिएको दुधलाई लिएर रुवाबासी गर्नु भने जस्तै हो होइन। अब बितेको कुरा त बितिसक्यो, बितेको कुरालाई लिएर पछुताउने, रुने, दुखी हुने। सेन्टेन्स छ, I know you lost your phone. मलाई थाहा छ तिमीले आफ्नो फोन गुमायो, तिम्रो फोन हरायो। बट तर there is no use crying over spilled milk भनेको के हो? तर बितेको कुरालाई लिएर रोएर दुखी भएर केही फाइदा छैन। There is no use भन्नुको अर्थ फाइदा छैन भने यसको पछाडि V4 लाग्छ, gerund. You just need to buy a new one भनेको तिमीले नयाँ फोन किन्न जरुरी छ, बस तिमीले नयाँ फोन किन्नुपर्छ। अब हराएको फोनलाई सम्झेर दुखी भएर रोएर त्यो फोन फिर्ता आउँदैन भन्न खोजेको है त। अर्को हेर्नु 27मा छ, Rome wasn't built in a day. यसको अर्थ के हो? रोम भनेको एउटा देश होइन, त्यो देश चाहिँ एक दिनमा बनेको थिएन नि त, त्यो देश बन्न टाइम लागेको थियो नि त। त्यसै गरी के सो ठुलो काम गर्न समय लाग्छ। यसको अर्थ के हो? ठुलो काम गर्न समय लाग्छ भन्नु खोजेको। एक्जाम्पल हेर्नु, He wants to start a big business and get rich tomorrow. ऊ चाहिँ ठुलो बिजनेस सुरु गर्न चाहन्छ र भोलि नै धनी हुन चाहन्छ, अब भोलि नै मतलब छिट्टै धनी हुन चाहन्छ क्या ऊ। तर Rome was not built in a day, तर ठुलो काम गर्न त समय लाग्छ, रोम त एक दिनमै बनेको थिएन। त्यो भन्नु खोजेको ठुलो काम गर्नको लागि समय लाग्छ, ठुलो एचिभमेन्ट प्राप्त गर्नको लागि धैर्यता लाग्छ, समय लाग्छ भन्नु खोजेको। मिनिङ बुझ्नु पऱ्यो है त। अर्को छ, When in Rome do as the Romans do. जस्तो देश उस्तै भेष भन्छौँ नि हामी। हामी जहाँ जान्छौँ नि हामीले त्यहीँको परम्परा, त्यहीँको रीतिरिवाज, त्यहीँको बोलीचाली, संस्कृतिलाई हामीले अपनाउनुपर्छ भन्नु खोजेको है। एक्जाम्पल हेर्नु, When I visited a village in Nepal, जब मैले चाहिँ नेपालमा एउटा गाउँमा घुमेँ, एउटा गाउँ घुमेँ, and saw everyone eating dal bhat with their hands, र आफ्नो हातले दाल भात खाएको देखेँ होइन, र कुइरेले भनेको यो कुरा, I did the same, मैले पनि त्यही गरेँ, because when in Rome do as the Romans do भनेको, किनकि यदि तपाईँ रोम भन्ने देशमा जानुभएको छ भने त्यहाँ रोमन्सहरूले जे गर्छन् त्यही गर्नु पऱ्यो क्या। तपाईँ नाङ्गाहरूको देशमा जानुभएको छ भने तपाईँले कपडा लगाएर जानुभयो भने तपाईँलाई खिस्याउँछन् क्या, तपाईँ पनि नाङ्गिएर जानु पऱ्यो होइन। यसो लङ्गडाहरूको देशमा जानुभयो भने तपाईँले लङ्गडो नै भएको एक्टिङ गर्नुपर्छ क्या। सो जस्तो देश छ देश अनुसारको भेष गर्नुपर्छ भन्न खोजेको यसको अर्थलाई है। नेपालीहरूले आफ्नो हातले ग्वाम कि ग्वाम दाल भात खान्छन्, अब कुइरेहरूले अझै चाइनिजहरू कुन कुन बाहिरी कन्ट्रीको मान्छेहरूले त पुरै अझ दुईवटा लौराहरूले होइन स्टिकहरूले खाने गर्छन्, चम्चाले खान्छन्। अब सबैजनाले हातले भात खाइरहेको ठाउँ एकजनाले चम्चाले खायो, त्यो स्टिकले खायो भने सुहाउँदैन नि त। त्यही कारण सबैले हातले भात खाएको ठाउँमा सबैले हातले खानु पऱ्यो। सबैले यदि स्टिकले खानेकुरा खाइरहेछन् भने हामीले नजाने पनि स्टिकले खाएको जस्तो गर्नु पऱ्यो। त्यो भनेको जस्तो देश त्यस्तै भेष। Burst into tears. Burst into इयर्सको अर्थ हुन्छ भक्कानो फुटेर आउनु, एकदम रुन्छौँ नि भक्कानो फुटेर, भक्कानिएर वा एक्कासी जोडले रुन थाल्ने, त्यसलाई हामी भन्छौँ बर्स्ट इन्टु इयर्स। इक्जाम्पल हेर्नु, Hearing the news of his father's demise, आफ्नो बुवाको मृत्युको खबर सुनेर he burst into tears भनेको के हो? ऊ चाहिँ भक्कानिएर रोयो, भक्कानो फुटेर आयो उसलाई, ऊ चाहिँ जोडले रुन थाल्यो, घुवा घुवा गर्दै रुने क्या, त्यसलाई भन्छ बर्स्ट इन्टु टियर्स भन्छ। यसरी त आँसु फुट्यो कि उसको आँखाबाट आँसु नै फुटेर आयो। अब बर्स्टको अर्थ त फुट्नु हो नि त। बर्स्टको V2 पनि बर्स्ट हुन्छ, V3 पनि बर्स्ट हुन्छ है। यो चाहिँ अब भर्बको बारेमा तपाईँले सिक्नुपर्छ। अब आजको लास्ट इडियम छ 30 नम्बरमा, get something into one's thick skull. Get something into one's thick skull भनेको के हो? थिक भनेको मोटो बाक्लो, स्कल भनेको बुद्धि, यहाँको हाम्रो खप्पर। अनि गेट समथिङ भनेको कुनै पनि कुरा चाहिँ त्यो मोटो बुद्धिमा छिर्नु क्या, पस्नु भनेको अर्काले भनेको कुरा बुझ्नेलाई हामी बुद्धिमा कुरा छिर्ने भन्छौँ नि त होइन। सो मोटो बुद्धिमा कुरा घुस्नु भनेको चाहिँ अरूले भनेको कुरा बुझ्नु भन्न खोजेको हो क्या। सो यसको इक्जाम्पल छ, I am not getting your idea into my thick skull भनेको के हो? भनेको मेरो मोटो बुद्धिमा चाहिँ तिम्रो आइडिया घुसिरहेको छैन, मतलब तिम्रो आइडिया चाहिँ मैले बुझ्न सकिरहेको छैन भन्न खोजेको क्या। कसैले भनेको कुरा सब कोही मान्छे फ्याट्टै बुझ्छ, कोही मान्छेलाई लाटो जस्तो हुन्छ नि, गुवाचे जस्तो, जतिचोटि भने पनि बुझ्दैन हो, त्यस्तो मान्छेलाई हामी के भन्छौँ? थिक स्कल भएको मान्छे भन्छ होइन। So get something into one's thick skull भनेको चाहिँ कसैको मोटो बुद्धिमा कुरा छिर्नुलाई हामी गेट भन्छौँ, get something into one's thick skull. So guys, यसरी हामीले चाहिँ विभिन्न इडियम्सहरू युज गरेर, आफ्नो विभिन्न फ्रेजेसहरू युज गरेर, उखान टुक्काहरू युज गरेर हामी डेली लाइफमा इङ्ग्लिस बोल्न सक्छौँ। अब यो टुक्काहरू नजान्दैमा इङ्ग्लिस बोल्न नसक्ने चाहिँ हुँदैन, तर टुक्काले के गर्छ, हाम्रो इङ्ग्लिसलाई चाहिँ, हाम्रो स्पिकिङलाई चाहिँ एकदम त्यो सुनमा सुगन्ध दिन्छ क्या। सो एकदम एडभान्स्ड खालको होइन, एकदम नेटिभ स्पिकरले बोले जस्तो हुन्छ। यो यसरी तपाईँले युज गर्न सक्नु भने तपाईँको स्पिकिङ एकदमै के भन्ने यसलाई है भने जस्तै सुनमा सुगन्ध हालेको लगाएको जस्तो हुन्छ है त। सो अब यो 30वटै यो इडियमको चाहिँ तपाईँले यसको इङ्ग्लिस नेपाली याद गर्नुहोस् अनि यसलाई युज गर्न थाल्नुहोस्, सजिलो पनि छ। सिकिसकेपछि यो गाह्रो छैन क्या। अब नसिकिकन चाहिँ यस्तो कुराहरू सकिँदैन हामीले युज गर्न। ओके, सो मैले चाहिँ यसरी दुःख गरी गरी खोजी खोजी यसरी लिएर आइरहेको छु होइन। अब मलाई लाग्छ तपाईँहरूलाई पक्कै पनि यो मन परेको छ। यदि यो भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।